बजेटले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा हुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। प्रधानमन्त्री पत्नी सीता दाहाल अस्पतालमा भर्ना। स्वर्गद्वारी दर्शन गरेर फर्केका तीर्थयात्री चढेको गाडी दुर्घटना हुँदा 8 जनाको मृत्यु। जीप दुर्घटनामा ज्यान गुमाउनेहरूमा दुई परिवारका 6 जना। महानगरले गर्यो काठमाडौँका दुईवटा अस्पताल सिल। एमालेमा ज्ञान लिन केपी बा र रासपामा भगवान जस्तो रवि भएको गगन थापाको भनाई। बजेटप्रति हाम्रो गम्भीर असहमति छ, गोकर्ण विष्टको भनाई। देउवा पत्नीको उपचारका लागि आज सिंगापुर जाँदै। मनसुन नेपाल प्रवेश गर्ने चरणमा पछिल्लो 12 घण्टामा पूर्वका धेरै ठाउँमा वर्षा। नक्कली शरणार्थी प्रकरणमा थप 3 जनासहित 12 प्रतिवादीका तर्फबाट बहस सकियो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 6 जनाको बहस बाँकी, तोकिएको समय मंगलबार मात्र। प्रतिवादीकै वकिलले ठगी गरे ठूला अभियुक्तहरूलाई थुन्नुपर्छ र सानो र टोपबहादुर योजनाकार हुन्। विदेशमा रहेका नेपालीको मतदाता नामावली सङ्कलन साउनदेखि सुरु हुँदै। रासपा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिने निर्णय। अखण्ड भारतको नक्सामा नेपाल विरोध जनाउनु पर्ने झलनाथ खनालको भनाई। प्रचण्डलाई भेटेपछि फेरियो माधव नेपालको बोली, भन्छन् सत्ता गठबन्धन एक हुनुपर्छ। र गोङ्गबुको होटलमा एक जोडी झुन्डिएको अवस्थामा फेला। दर्शकवृन्द नमस्कार, टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँबाट र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। र साथै दर्शक महानुभावहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। र दर्शक महानुभावहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। दर्शक महानुभावहरू, यदि तपाईहरुलाई मनमा के कस्तो लाग्छ, भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गरेका छन्। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको आर्थिक वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले यस्तो बताएका हुन्। उनले सरकारले आगामी आर्थिक वर्षमा लिएको 6% को आर्थिक वृद्धि दरको लक्ष्य पूरा गर्न सक्ने आधारहरू रहेको बताएका छन्। उनले सरकारले 6% को आर्थिक वृद्धि गर्ने गरी आर्थिक वर्षको पहिलो दिनदेखि काम थलानी गर्ने समेत बताएका छन्। यसका साथै उनले सरकारले राखेको 6% को आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्न सक्ने गरी कामहरू गर्न सुरु गरेको पनि बताएका छन्। उनले अर्थ मन्त्रालयले मात्रै गरेर पूरा हुने भन्दै राज्य संयन्त्रको सहयोगको अपेक्षा गरेको पनि बताएका छन्। साथै उनले समग्र राज्य संयन्त्र एकाकार भएर काम गर्दा 6% को आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न सकिने बताएका छन्। यसैबीच यता प्युठानमा स्वर्गद्वारी दर्शन गरेर फर्केका तीर्थयात्री चढेको कार दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार लु 1 च 6345 नम्बरको 8 जना सवार कार स्वर्गद्वारी नगरपालिका 4 उपल्लो भिङग्रीमा सडकबाट तल खसेर दुर्घटना भएको हो। यस्तै मृत्यु हुनेमा 4 बालबालिका, 2 महिला र 2 पुरुष रहेका छन्। दुर्घटनामा दाङको तुलसीपुर 15 कोठहरीका 35 वर्षीय सीता शर्मा पोखरेल, उनका 14 वर्षका छोरा विशाल पोखरेल र 9 वर्षका विकास पोखरेल, दाङको लमही नगरपालिका 7 गडुवाका 40 वर्षीय गोविन्द शाह, उनकी श्रीमती 30 वर्षीय श्रीमती राधा नेपाली र उनीहरूकै 9 वर्षका छोरा आदित्य शाहको मृत्यु भएको हो। यस्तै कार चालक दाङको लमहीका तारा बहादुर कुमालको यसअघि नै सनाखत भइसकेको हो। तीव्र गतिको कार घुम्तीमा अनियन्त्रित भई करिब 45 मिटर तल रोडमा आएर बचारिएको हुँदा बढी मानवीय क्षति भएको बताइएको छ। गाडीमै च्यापेका सबैलाई डोजरको प्रयोग गरी निकालिएको थियो। र यसैगरी यता भने प्रधानमन्त्री पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी छन्। उनलाई सोमबार दिउँसो थापाथली स्थित नार्विक अस्पतालमा भर्ना गरिएको हो। नियमित जाँचका लागि अस्पताल ल्याइएको र अहिले चेक जाँच चलिरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार सोही क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नियमित स्वास्थ्य परीक्षण गराएका छन्। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर युवराज शर्मा लगायत डाक्टरहरूको टिमले उनको स्वास्थ्य परीक्षण गरिरहेका हुन्। सीता दाहाल लामो समयदेखि जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरन्युक्लियर पाल्सी PSC बाट पीडित रहेकी छन्।
यसैबीच दर्शकबिन आउनुहोस् अर्को समाचारतर्फ लागौं। काठमाडौँ महानगरपालिकाले दर्ता नवीकरण नगरी सञ्चालन भइरहेका दुईवटा अस्पताल सिल गरेको छ। महानगरपालिकाको स्वास्थ्य संस्था अनुगमन टोलीले बौद्धमा रहेको चाइना पिपुल्स हस्पिटल र कोटेश्वरमा रहेको हाम्रो सहयात्री अस्पताल एवं बार्थिङ सेन्टर सिल गरेको हो। अनुगमनका क्रममा दुवै अस्पताल लामो समयदेखि दर्ता नवीकरण नगरी सञ्चालन भइरहेको पाइएको महानगरले जनाएको छ। महानगरका अनुसार अस्पतालभित्र सञ्चालित फार्मेसी बिना दर्ता सञ्चालन भइरहेको पाइएको छ। अस्पतालले अपनाउनु पर्ने मापदण्ड समेत ती अस्पतालहरूले पालना नगरेको पाइएको महानगरका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले जानकारी दिनुभएको छ। यस्तै दुवै अस्पताल 15 शैय्या रहेका रहेछन्, तर अस्पतालका लागि चाहिने आवश्यक मापदण्डहरू केही पनि रहेनछन्। फेरि दर्ता नवीकरण समेत नभएको पाइएपछि महानगरले सिल गरेको हो, पौडेलले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस महामन्त्री गगन थापाले एमालेमा ज्ञान लिन केपी ओली र नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि लामिछाने मात्रै भएको बताएका छन्। मकवानपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै थापाले काङ्ग्रेससँग ज्ञान लिन थुप्रै ठाउँ भए पनि एमाले र रासपामा जस्तो नभएको बताएका छन्। यस्तै एमालेको कार्यकर्तालाई समस्या भयो भने बालकोट जान्छ, किनकि ज्ञान दिन केपी बा हुनुहुन्छ, अरू ठाउँ छैन। गगनले भने नयाँ पार्टीमा मान्छे छैन, भगवान छ, कार्यकर्ताले भगवानलाई सोध्नुपर्छ के गर्ने होला, भगवानले भन्छन्, उनले यस्तो बताएका छन्। तर काङ्ग्रेसमा ज्ञान लिन, प्रश्नको उत्तर खोज्न तल्लो तहका कार्यकर्ता र शुभेच्छुक भएको भन्दै ज्ञान पनि कार्यकर्ताबाटै पाउने उनको भनाइरहेको छ। नेपाली समाजले आत्मविश्वास जगाउनु पर्ने भन्दै उनले निराशा होइन, काङ्ग्रेसले देशलाई नै आशा दिनुपर्ने बताएका छन्। 2084 चुनाव हारिन्छ भन्ने धेरैलाई लागेको भन्दै उनले अर्को चुनावका लागि 3-4 वर्ष बाँकी रहेको सम्झन समेत आग्रह गरेका छन्। थापाले भनेका छन्, अहिले भर्खर 80 साल छ, अर्को चुनाव आउन 4 वर्ष बाँकी छ, चुनाव हारे हारिन्छ। थापाले भने चुनाव हार्ने जित्ने भइरहन्छ, काङ्ग्रेस चुनाव जित्न मात्रै होइन देशलाई जिताउन बनेको पार्टी हो, यसैले पार्टीको बहस बदल्नुपर्छ, उनले उक्त कार्यक्रम मार्फत बताएका छन्। र दर्शक महानुभावहरू, यसैबीच यता अर्को समाचारतर्फ लागौं। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मंगलबार सिंगापुर जाने भएका छन्। उनी स्वास्थ्य उपचारका लागि सिंगापुर जान लागेको उनी निकटका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार देउवा आँखाको उपचारका लागि सिंगापुर जान लागेका हुन्। दर्शकवृन्द, यसैबीच यता भने यस वर्षको मनसुन नेपालको नजिकै आइपुगेको छ। नेपालमा मनसुन भित्रने औसत समय जुन 13 अर्थात् आज हो। मनसुन प्रणाली भारतको उत्तर पूर्वी भूभाग, बङ्गलादेश र भुटानसम्म सक्रिय भएर नेपालको कोशी प्रदेश भित्रने अवस्थामा रहेको मौसमविदहरूले जानकारी दिएका छन्। आज भोलिमै मनसुन नेपालको सीमामा प्रवेश गर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि मनसुन प्रवेशमा ढिलाइ हुने अनुमान गरिएकोमा अरब सागरमा विकसित आँधी र बङ्गालको खाडीमा विकसित न्यूनचापीय अवस्थाको प्रभावले मनसुनको गति बढ्दा औसत समयको आसपासमै मनसुन नेपाल आउने अवस्था बनेको हो। मनसुन नजिकै आएसँगै देशका धेरै ठाउँमा बदली र वर्षा हुनु भएको छ, सुरु भएको छ। गण्डकी प्रदेशभन्दा पूर्वतर्फ रहेका सबैजसो वर्षा मापन केन्द्रहरूले पानी परेको देखाएका छन्। साथै पछिल्लो 12 घण्टामा दोलखाको सिङटीमा झन्डै 60 मिलिमिटर वर्षा भएको छ। यस्तै काठमाडौँमा 9.8 मिलिमिटर वर्षा भएको छ। पश्चिमको डडेलधुरामा पनि वर्षा भएको छ। मध्य र पश्चिम तराईमा भने पानी परेको छैन। यस्तै आज पनि कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा मौसम बदली भएर केही ठाउँहरूमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै मध्य र पश्चिम तराईमा अझै केही दिन अत्याधिक गर्मीको सम्भावना कायमै रहेको र बाँकी भूभागमा भने मौसम बदली र वर्षासँगै गर्मी कम हुँदै जाने महाशाखाले जनाएको छ। र यसैबीच त भने नक्कली शरणार्थी प्रकरणमा प्रतिवादीका वकिलले नै ठगी भएको स्वीकार गर्दै बहस गरेका छन्। नक्कली शरणार्थी प्रकरणका प्रतिवादी रामशरण केसीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले शरणार्थी प्रकरणमा ठगी भएको बताएका छन्। उनले बहसका क्रममा सानु भण्डारी र टोपबहादुर रायमाझीको योजनामा शरणार्थी प्रकरण भएको जिकिर समेत गरेका छन्। उनले बहसमा रामशरणको बचाउ गर्दै भने रामशरण एउटा पेन्टर हुन्, पेन्टिङकै क्रममा सहप्रतिवादीहरूसँग उनको चिनजान भएको हो। उनी पनि पीडित हुन्। प्रहरी कार्यालयमा जाहेरी दिन गएका केसीलाई थुनियो, उनले यस्तो बताएका छन्।
शरणार्थी प्रकरणमा पक्राउ परेका तल्लो तहका अभियुक्तहरूलाई छाडेर अन्य ठूला अभियुक्तलाई थुनामा राख्ने आदेश दिन उनले माग समेत गरेका छन्। उनले यो प्रकरणमा संलग्न अपराधीहरूलाई छाडेर यी निमुखालाई थुनेर के हुन्छ भन्दै प्रश्न गरेका थिए। रामशरणले अमेरिका पठाउने भन्दै उठाएको रकम सह प्रतिवादीहरूलाई बुझाएर आफ्नो घर बेचेर पछि रकम फिर्ता गरेको पनि बताइसकेका छन्। साथै नेउपानेले बहसका क्रममा सबै विरुद्ध अभियोग पत्र ल्याउन आदेश पनि दिन माग गरेका छन्। यसका साथै शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 6 जनाको बहस बाँकी रहेको छ। सोमबार गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डे सहित 4 जना प्रतिवादीको बहसमा पक्षमा बहस भएको थियो भने मंगलबार भने पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा बहसका लागि कानुन व्यवसायीले वकालतमा नाम दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, अर्को समाचारतर्फ लागौं। निर्वाचन आयोगले आगामी साउनदेखि विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम सङ्कलन प्रक्रिया अगाडि बढाउने भएको छ। विदेशमा रहेका नेपाली नागरिकको मतदानको अधिकार सम्बन्धी व्यवस्था सरकारको नीति तथा कार्यक्रमबाट पारित भइसकेको छ। बजेट वक्तव्यमा समेत उक्त व्यवस्था उल्लेख रहेको छ। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सोमबारको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा रहेका नेपाली नागरिकको मतदानको अधिकार सुनिश्चित हुने गरी नयाँ कानुनमा उक्त व्यवस्था समावेश गर्न लागेको जानकारी दिनुभएको छ। र दर्शक महानुभावहरू, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शासकीय स्वरूप परिवर्तनबारे छलफल सुरु गरेको छ। रासपाले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थाका पक्षमा उभिने गरी दस्तावेज तयार पारेको हो। दस्तावेजलाई नयाँ युगको नयाँ संकल्प भनिएको छ। यस्तै पार्टी स्थापनाको वर्षगाँठमा आगामी असार 7 गते सार्वजनिक गर्ने गरी तयार गरिएको सो दस्तावेजमा अहिले त्यस दलभित्र छलफल चलिरहेको हो। केन्द्रीय सदस्य, सांसद र प्रदेश सभापतिहरूसँग लिखित सुझाव मागेको छ। आगामी असार 2 गतेभित्र सुझाव पठाउन उसले परिपत्र पनि गरेको छ। गत मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा रासपाले 20 सिट जितेको थियो भने त्यतिबेला शासकीय स्वरूपबारे प्रश्न धारणा सार्वजनिक नगरेको रासपाले दस्तावेज मार्फत संविधानको महत्त्वपूर्ण खम्बाको रूपमा रहेको शासकीय प्रणाली नै फेर्ने प्रस्ताव अघि सार्न खोजेको छ। संविधानको धारा 74मा नेपालको शासकीय स्वरूप संसदीय शासन प्रणालीमा हुने उल्लेख छ। यसमा भनिएको छ, नेपालको शासकीय स्वरूप बहुदलमा बहुवादमा आधारित बहुदलीय प्रतिष्ठात्मक संघीय लोकतान्त्रिक गणतान्त्रिक संसदीय शासन प्रणाली हुनेछ भनी उल्लेख गरिएको छ। रासपाका महामन्त्री मुकुल ढकाल, केन्द्रीय सदस्य रमेश प्रसाई र कमल सुवेदी तयार पारेको दस्तावेजमा मुलुकको शासकीय स्वरूप फेरेर जनताबाट निर्वाचित प्रधानमन्त्री रहने व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। यसका साथै दर्शक महानुभावहरू, अर्को समाचारतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले रहेको देशको राष्ट्रियता सङ्कटमा परेको बताएका छन्। हिजो सोमबार पार्टी निकट समाजवादी प्रेस सङ्गठनका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिन आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांस्कृतिक नक्साको नाममा भारतले नेपालको राष्ट्रियतामाथि प्रहार गरेको बताएका छन्। र यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बोली फेरिएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु अघिसम्म सरकार ढाल्ने चेतावनी दिएका अध्यक्ष नेपालले प्रचण्डसँगको भेटपछि भने बोली नै फेरेका हुन्। आइतबारसम्म सरकारले ल्याएको आगामी बजेटमा असन्तुष्टि हुँदै सरकार ढाल्नेसम्म चेतावनी दिँदै आएका र फेरि नेकपा बिउताउनु पर्ने भई बताइरहेका नेपालले सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोली फेर्दै अहिलेका सत्ताधारी शक्तिहरू एकबद्धता भएर अघि बढ्ने कुराको विकल्प नभएको बताएका छन्। उनले भनेका छन्, अहिलेको गठबन्धन लोकतान्त्रिक हो, प्रगतिशील हो, यस्ता कुरामा कुनै किसिमको धरमरको आवश्यकता छैन। कमी कमजोरी हुन्छन्, आलोचना गर्नै पर्ने हो। कमी कमजोरीप्रति आँखा चिम्लिने पनि होइन, त्यसमा व्यङ्ग्य समर्थन गर्ने पनि होइन, लतारिने पनि होइन, किनभने एकता र सङ्घर्षको चलिरहन्छ। उनले यस्तो बताएका छन्। सत्ता बाहिरको गठबन्धनमा संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू र संघीयतामाथि विश्वास नगर्ने मात्र नभई संघीयता नै समाप्त पार्न चाहने शक्ति रहेको उनले दावी समेत गरेका छन्। यसैबीच यता भने काठमाडौँको गोङ्गबु स्थित एक होटलमा युवा युवती मृत फेला परेका छन्। टोखा नगरपालिका 9 स्थित ग्रीन नेपाल होटलमा सोमबार बिहान युवा युवती मृत फेला परेका हुन्। यो मृत अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक सीताराम रिजालले टोखा नगरपालिका 9 स्थित ग्रीन नेपाल होटलको कोठाभित्रको बाथरुममा केटा र केटी कोठाभित्र झुन्डिएको अवस्थामा फेला परेको जानकारी दिनुभएको हो। यस्तै हुनेमा गोरखा शहीद लखन गाउँपालिका 1 घर भएका दिनेश सार्की र तनहुँ ब्यास नगरपालिका 10 दमौली घर भएकी मुस्कान बैएक रहेको प्रवक्ता रिजालले जानकारी दिनुभएको छ। यस्तै बिहान होटलका कामदारले खाना खानका लागि बोलाउन जाँदा नबोलेपछि प्रहरीलाई खबर गरेर ढोका फुटाउँदा महिला कोठाभित्र र पुरुष बाथरुमभित्र चुक्क लगाएर झुन्डेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।